ल अब हामी अर्को पाठमा जाउँ है।
सर तपाईँले पढाउन लागेको 1 घन्टा भएन र तपाईँले हामीबाट 1 घन्टाको मात्र ट्युसन फिस लिनुहुन्छ, अनि धेरै किन पढाउने सर? भइगयो नि, अब 1 घन्टा पढाइहाल्नुभयो, भइगयो।
अब मैले यही एक घन्टाको फिसमा 3 घन्टा ट्युसन पढाउने निर्णय गरिसके। मजाले पढ। अब नि हामी मास्टरहरूलाई लाज भयो, घिन भयो, 52-53% विद्यार्थी एसईमा फेल भयो। त्यसैले अब तिमीहरूलाई हामीले अरू टाइम बढाएर कडा तरिकाले पढाउने निर्णय गरेका छौँ क्या। त्यही भएर मजाले पढ है।
ए भनेपछि तपाईँले हामीलाई 3 घन्टा पढाएर ट्यालेन्ट बनाउनुहुन्छ।
मैले तिमीहरूलाई पढाएर नि ठुला ठुला मान्छेहरू बनाउँछु, ठुला ठुला मान्छेहरू।
अनि तपाईँ चाहिँ ठुलो मान्छे किन नबनेको नि सर? तपाईँको हाइट त 5 फिट मात्र छ त।
ए बाबा, ए बाबा, मैले तिमीहरूलाई नि हाइटको ठुलो मान्छे भनी होइन क्या, मैले तिमीहरूलाई धनी बानी ठुलो मान्छे बनाउँछु भनी, धनी क्या, धनी धनी ठुलो मान्छे बनाउँछु भन्न भनी आउँ यार।
ए अनि तपाईँ चाहिँ धनी किन नबनेको नि सर? 200 को लागि नसुती नसुती हामीलाई ट्युसन किन पढाउनुहुन्छ नि फेरि?
ए भएर चुप लागेर बस्छ यार। तिमीहरूलाई सरसँग यसरी सवाल जवाब गर्न लाज लाग्दैन? अलि त्यो लाज मान्नुपर्छ नि यार। म सर हुँ, सरसँग यसरी बोल्छन्, यसरी सवाल जवाब गर्छन्, चुप्प लागेर बस्छ है। केही प्रश्न सोध्नु छ भने सोध, यदि केही प्रश्न सोध्नु छैन भने आल्टो फाल्टो सवाल नसोध। यस्तै आल्टो फाल्टो सवाल सोध्यौ भने नि प्याज लाएर अन्डालाई मैले आम्लेट बनाइ खाइदिन्छु, अनि टमाटर लाएर आलुलाई तरकारी बनाएर खाइदिन्छु। ज्यादा ठुला ठुला कुरा नगर भनिदिएको छु, चुप्प लागेर बस। केही सवाल प्रश्न सोध्नु छ भने सोध, नत्र अरू यस्ता बकवास कुरा गर्ने होइन भनिदिएको छु।
वाह सर वाह, माने सर माने तपाईँलाई। आफ्नै विद्यार्थीलाई यो बनाइ खान्छु त्यो बनाइ खान्छु भन्ने तपाईँलाई लाज लागेन? लाज? वाह सर वाह।
के गर्नु त यार, 2080 को एसईको परीक्षाको नतिजा हेर्दा नि म जस्ता हजारौँ मास्टरहरू डिप्रेसनमा परेका छन्, डिप्रेसनमा। अनि तिमीहरू पनि यस्तै हावा हावा कुरा गर्छौ त, अनि मेरो रिस उठ्दैन त यार? यस्तो शब्द बोल्न मन त मलाई पनि कहाँबाट लाग्छ त यार।
तपाईँहरू किन डिप्रेसनमा जानु पर्यो सर? फेल हुने विद्यार्थीहरू त भाग्यमानी हुन्, भाग्यमानी। एमा पास भएकाहरू अमेरिका जान्छन्, बीमा पास भएकाहरू अस्ट्रेलिया जान्छन्, सीमा पास भएकाहरू जापान कोरिया जस्ता देशमा जान्छन्। अनि 8 फेल भएका सबै विद्यार्थीहरू देशमा राजनीति गर्छन्, महान नेता बन्छन्, अरूकै बुढी जिस्काउँछन्। तिनी अमेरिका जापान अस्ट्रेलिया गएका बुढीहरूलाई जिस्काउँछन्। अनि तिनी अमेरिका जापान गएका सबैले तिनी फेल भएकाहरूलाई सलाम ठोक्छन् सर, सलाम।
भयो यार, भयो भयो भयो। यही सरले 3 घन्टा ट्युसन पढाउन लाग्नुभयो भनेर तिमीहरूले यो सबै नाटक नौटकी गरेका होला। भयो, 3 घन्टा नपढ्ने, यही 1 घन्टा पढ्ने। अब तिमीहरू ए लिएर अमेरिका जान्छौ कि बी लिएर अस्ट्रेलिया जान्छौ कि सी लिएर जापान कोरिया कहाँ कहाँ जाने हौ कि परीक्षामा फेल भएर नेपालमै राजनीति गर्ने हो, जेसुकै गर भयो। त 1 घन्टा मात्र ट्युसन पढाउन भयो।